गरिन्छ भने साथै वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई विशेष सिप अब जानै पर्ने अवस्था आयो, 2 वर्षको लागि जाने सकेसम्म यिनै व्यवस्था गर्ने, तर हामी जानुपर्छ भन्यो भने पनि यहाँ चाहिँ सिपयुक्त हातमा सिप दिएर पठाउन सकियो भने जस्तो त्यस्तो पर्न गएको छ। हामीले ड्राइभिङ सेन्टर राखेर धेरैलाई चाहिँ हामीले उहाँहरूले लाइसेन्स लिने अवस्थामा पुगेर लिनुभएको थियो र धेरै विदेशमा चाहिँ उहाँले सिपयुक्त कार्यक्रम पाएर राम्रो कमाइ गरेको हामीले जानकारी पाएर फेरि यसलाई कार्यक्रमलाई अगाडि बढाइने जानकारी गराउँछौँ। वैदेशिक रोजगारमा फर्की स्वदेशमै कृषि, पशुपालन लगायतका स्वरोजगारमूलक व्यवसाय सञ्चालन गर्न चाहने युवाहरूलाई लक्षित गरी आर्थिक तथा प्राविधिक सहायता सहितको स्वरोजगार प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। जनशक्ति तथा सङ्गठित युवा जनशक्ति आर्जन गर्न सिप, ज्ञान, क्षमतालाई उद्यमशीलता र स्वरोजगार व्यवसाय कार्य मार्फत उत्पादनशील क्षेत्रको लगानी गर्न प्रोत्साहन गर्न नीति तथा अवलम्बन गरिनेछ। रोजगार कार्यक्रम अन्तर्गत लोकसेवा आयोग, बैंकिङ, नेपाल आर्मी, नेपाल प्रहरी लगायतका प्रतियोगिता परीक्षा तयारीको लागि निःशुल्क कक्षा सञ्चालन गरिनेछ। नगरवासीहरूले कुनै ठाउँमा तयारी क्लास नलिँदाखेरि पछाडि परेको हुँदा हामीले चाहिँ त्यो तयारी कक्षाहरू सञ्चालन गर्ने निर्णय गरेका छौँ। सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीतिहरू। गोकर्णेश्वर नगरपालिकाले आफै कार्यक्रम प्रसारण गर्न, नगरका गतिविधि उजागर र सन्देशमूलक सूचना प्रसारण गर्न गोकर्णेश्वर नगरपालिकाले एफएम स्थापना गरी सञ्चालन गर्नेछ। एउटा नगरपालिकालाई एउटा एफएमको वेब दिने भए हुँदा यसलाई चाहिँ हामीले अगाडि बढाएर यसलाई नै गोकर्णेश्वर एफएम खोल्न सक्यो भने सम्पूर्ण सन्देशहरू, सूचनाहरू त्यही मार्फत जाने जानकारी गराउँछौँ। सेवा प्रवाह सूचना प्रविधिको उच्चतम प्रयोग गरी प्रक्रिया, समय, लागत न्यूनीकरण गरिनेछ। नगरपालिकाको डिजिटल प्रोफाइलको लागि गरी नगरभित्र रहेका घर तथा जग्गाहरूमा हामीले पहिला नै प्रोफाइल बनाएका छौँ भने यसलाई निरन्तर अझ पनि यसलाई जीआइएस एप्लिकेसन मार्फत आबद्ध गरी नगरपालिका वडा कार्यालयमा नियमित रूपमा अद्यावधि गर्ने कार्य गरिनेछ। गोकर्णेश्वर नगरपालिकाको एप पूर्ण रूपमा सञ्चालन गरी नगरपालिकाले प्रदान गर्ने सम्पूर्ण सेवाहरूलाई नगर एप जोडिनेछ। नगरपालिकाले गोकर्णेश्वर एप बनाउने जानकारी गराउँछु। नगरपालिकामा बुझाउनु पर्ने कर, शुल्क, दस्तुर नागरिकले घरमै बसी अनलाइन मार्फत बुझाउन मिल्ने व्यवस्था सुदृढीकरण गर्नेछ। एप मार्फत यहाँ पर्ने दस्तुरहरू नगरपालिकामै आउनुपर्ने, वडामै आउनुपर्नेलाई न घरबाटै, मोबाइलबाटै, एपबाट बुझाउन सक्ने व्यवस्था मिलाउँछौँ। नगरपालिकाले स्थापना गरेको डाटा सेन्टरलाई पूर्ण रूपमा सञ्चालन गरिनेछ। नगरपालिकाले आफ्नै पोर्टल निर्माण गरी सम्पूर्ण डिजिटल सेवाहरूलाई एकीकरण गरी एक द्वार प्रणाली गर्नेछ। सम्पूर्ण डिजिटल हाम्रो भएकोलाई एक द्वार प्रणाली गरी एकै ठाउँमा केन्द्रीकरण गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाको सम्पूर्ण शाखा, नगर अस्पताल, सहरी स्वास्थ्य केन्द्र लगायत तथा वडा कार्यालयको इन्टरनेटमा आबद्ध गरिनेछ। अझ यसलाई विस्तार गरिने जानकारी गराउँछ। सामाजिक सञ्जालमा Facebook, Instagram, YouTube, Viber, WhatsApp, Twitter उच्चतम प्रयोग गरी नगरपालिकाको सम्पूर्ण सेवाहरूलाई नगरवासीलाई जोडिनेछ। सेवा प्रवाह तथा विकास निर्माण लगायतका कार्यालय सूचना प्रविधिको प्रयोगलाई निरन्तरता दिइनेछ। नगर वडा कार्यालय परिसर लगायतका सार्वजनिक स्थलहरूमा इन्टरनेट सेवा व्यवस्था गरी निःशुल्क व्यवस्था गरिनेछ। सुशासन सम्बन्धी नीतिहरू। नगरपालिका अन्तर्गत कार्यरत कर्मचारीले मनोबल उच्च बनाउन क्षमता विकास तथा प्रोत्साहनका कार्यक्रम अगाडि सञ्चालन गरिनेछ। कर्मचारीलाई योग्यता क्षमता आधारमा जिम्मेवारी दिइनेछ। साथै तालिम र क्षमता अभिवृद्धिको कार्यक्रमहरू सञ्चालन गरिनेछ। भ्रष्टाचार विरुद्ध सुध्ने सहनशीलताको लागि नीति अवलम्बन गरिनेछ भने नगरभित्रका सम्पूर्ण क्रियाकलापलाई सार्वजनिक गर्न नगरको श्वेतपत्र प्रकाशन गरिनेछ भने विकास योजना समयमा सम्पन्न गर्न कार्ययोजनाहरू बनाई नतिजा प्राप्त सुनिश्चित गरी अनुगमन व्यवस्था मिलाइनेछ। नगरपालिकाको कार्यालयको प्रवेशद्वार छेउमा सेवाग्राहीहरूको सहयोगको लागि हेल्प डेस्क सञ्चालनमा ल्याइन्छ भने साथै श्रमिकहरूको सहयोग र गुनासो सुनाइको लागि विभिन्न ठाउँमा डेस्क सञ्चालनमा ल्याइनेछ। यही मोडेलको हेल्प डेस्क र श्रम डेस्क क्रमशः वडा कार्यालयमा समेत विस्तार गर्दै लैजानेछौँ। नगरपालिका तथा वडा कार्यालयमा डिजिटल नागरिक बडापत्र अद्यावधिक गरिने प्रयोगमा ल्याइनेछ। नगरपालिकाको आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित विषयका आवश्यक ऐन, कानुन, कार्यविधि तर्जुमाको लागि समयानुकूल परिमार्जन गर्न कानुन शासनलाई प्रभावकारी बनाउने कार्यलाई निरन्तरता दिनेछ। उच्चतम प्रविधिको प्रयोग मार्फत नगरपालिकाबाट प्रवाह हुने सेवाहरूलाई सर्वसुलभ, गुणस्तरीय, पारदर्शी बनाइनेछ। नगरपालिका अन्तर्गत सञ्चालन हुने क्रियाकलापहरूलाई खादा माला मायाको चिन्हहरू प्रयोगमा निरुत्साहित गर्दै लानेछौँ। कति मायाको चिन्हहरू पहिला नै हामीले निरुत्साहित गरेर क्यान्सल गरेका नगरपालिकाको बजेटमा मायाको चिन्ह लिने चाहिँ हामीले त्यसलाई चाहिँ बन्द गरेको छ। जस्तो नगरपालिकाकै बजेट अनि फेरि हामीले नै मायाको चिन्ह लिने गर्दा नगरपालिकाहरूले त्यसलाई चाहिँ हामीले निष्क्रिय गरेको छ, त्यसलाई चाहिँ हामीले क्यान्सल गरेका छौँ। योजना तथा कार्यक्रम व्यवस्थापन सम्बन्धी नीतिहरू आवधिक ठेकी ठेक्का उपभोक्ता समिति मार्फत सञ्चालन हुने योजनाहरूलाई पौष मसान्तभित्र सम्झौता गरिनेछ। जब अन्तिम हुन्छ अनि मात्रै सम्झौता गर्ने आउनेलाई निरुत्साहित गरी पहिले नै यस्तो सम्झौता गर्ने व्यवस्था मिलाइनेछ। आयोजना ब्याङ्क तथा योजना छनौट र बजेट अन्तिममा राष्ट्रिय, प्रादेशिक र नगरको प्राथमिकता अनुरूपमा सञ्चालन गरिनेछ। योजना आयोजनाहरूको छनौट प्रक्रियालाई सहयोगितामूलक बनाई साना योजनाहरूलाई वडाबाट ठुलो योजनाहरूलाई नगर स्तरबाट सञ्चालन गरिनेछ। जनताको जीवन स्तरमा जोडिएका आयोजनाहरूलाई नगरको गौरव योजनाको रूपमा सञ्चालन गर्ने कार्यलाई अगाडि बढाइनेछ भने आयोजनामा व्यवस्थापनका कार्यको समय सम्पन्न गर्न आवश्यक व्यवस्था मिलाइनेछ। नगरपालिकाबाट स्वीकृत भएका कार्यक्रमहरू सञ्चालन गर्दा सम्बन्धित क्षेत्रमा विज्ञता भएका निकाय तथा सङ्घ संस्था मार्फत गरिनेछ भने यसका लागि स्पष्ट मापदण्ड बनाई लगिनेछ। लगानी व्यवस्थापन सम्बन्धी नीतिहरू नगरपालिकाको क्षेत्रभित्रको दीर्घकालीन पूर्व योजना तथा गरी पञ्चवर्षीय योजनाहरू निर्दिष्ट गरेका योजनाहरूलाई कार्यान्वयन गर्न नगरपालिकाको मध्यकालीन खर्च संरचना तयार गरी लगानीको प्रशिक्षण गरी व्यवस्था मिलाइन्छ। मध्यकालीन खर्च संरचना अनुसार आवश्यक निश्चित स्रोत जुटाउन सार्वजनिक निधि तथा साझेदारी सार्वजनिक ऋण समेत लिनको लागि आवश्यक कानुनी व्यवस्था मिलाउने प्रबन्ध मिलाइनेछ। सङ्घीय र प्रदेश सरकारसँग विशेष समपूरक अनुदान अधिकतम प्राप्त हुने गरी कार्यप्रणाली सुधार गरिनेछ भने सङ्घीय सरकार र प्रदेशबाट प्राप्त हुने समानीकरण र अनुदान बढीभन्दा बढी प्राप्त गर्न प्राप्तिकृत स्रोत तथा वित्तीय आयोगले निर्धारण गरेका सूचकहरूमा सुधार गर्ने गरी सञ्चालन गरिनेछ भने सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सशर्त कार्यक्रमलाई नगरको प्राथमिकता साथ योजनाहरू समावेश गर्ने पहल गरिनेछ। सहलगानीको कार्यक्रमलाई अगाडि बढाइनेछ भने नगर नगर साझेदारी मार्फत स्रोत व्यवस्थापन सुधार गरिनेछ। विदेशका नगरहरूसँग पनि भगिनी सम्बन्ध कायम गरी लगानी भित्राइने प्रयास गरिनेछ। यस्तो अवसरहरू हामीलाई दुई तिनवटा विदेशी नगरपालिकाहरूले प्रस्ताव राखेको जानकारी गराउँछु। भगिनी सम्बन्ध कायम भएका पालिकाहरूको आपसी सम्बन्ध सुमधुर बनाउन असल तथा सफल अभ्यासहरूको आदान प्रदान गर्ने कार्यलाई निरन्तरता दिनेछ। दिगो वित्तीय व्यवस्थापन सम्बन्धी नीतिहरू नगरपालिकाभित्रको उपलब्ध स्रोत साधनलाई परिचालन उपयुक्त व्यवस्थापन गर्न वित्तीय आत्मनिर्भर लग्दै जाने र 35% योगदान गरेका आन्तरिक स्रोतहरूलाई आगामी आवमा 40% पुगाइनेछ। सङ्घीय र प्रदेश सरकारसँग वित्तीय निर्धारित कार्य क्रमशः घटाउँदै लगिनेछ। नगरको दिगो वित्तीय व्यवस्थाको लागि आन्तरिक आय वृद्धि गरिनेछ भने करको दायरा विस्तार गरिनेछ। राजस्व कार्यान्वयन बनाई सम्पत्ति कर, व्यवसाय कर तथा घरबार करको आन्तरिक आयमा योगदान बढाउँदै लगिनेछ। सम्पत्ति करलाई पूर्वानुमान योग्य बनाउन नगरभित्रका भएका घर तथा संरचनाहरूलाई भू उपयोग प्रणालीबाट डिजिटल लगाई राख्ने व्यवस्था मिलाइनेछ। कर प्रशासनलाई सरल र सहज र सूचना प्रविधि बनाई वित्तीय अनुशासन कायम गरिनेछ। व्यवसाय दर्ता नवीकरण अभिकरणलाई आवमा पनि निरन्तरता दिनेछ भने व्यवसायलाई डिजिटल प्रोफाइल लगिनेछ। करदातालाई सुविधा बनाइनेछ भने कर संस्कृतिको विकासलाई दण्ड पुरस्कृत उचित व्यवस्था मिलाइनेछ। अनुदान प्रणालीलाई क्रमशः न्यून गर्दै प्रोत्साहन प्रणालीलाई बढोत्तरी गरिनेछ भने नगरपालिकाको सबै आन्तरिक आय कर राजस्व सङ्कलनलाई नगरपालिका तथा वडा कार्यालयमा सबैसँग जोडी करको दर कम गरी दायरा फराकिलो पार्ने नीति गरेका छ। कुनैमा पनि हामीले कर बढोत्तरी गरेका छैनौँ, त्यसको दायरा मात्र अगाडि बढाउने निर्णय गरेका छौँ। प्रथम त्रैमासिकभित्र कर राजस्व बुझाउने करदातालाई केही कर शीर्षकमा 10% चाँडै बुझाउने करदातालाई 10%सम्म छुट दिने व्यवस्था मिलाइएको छ। आर्थिक कारोबार पारदर्शी, जवाफदेही एवं अनुशासित बनाउन आर्थिक सुशासन कायम गरिनेछ। कर राजस्व सङ्कलनको लागि स्थगत रूपमा जनशक्ति परिचालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ भने कर सङ्कलन सम्बन्धी जनचेतना र बढी कर तिर्नेलाई करदातालाई सम्मान पनि गरिनेछ। कानुन तथा न्याय तथा मानव अधिकार सम्बन्धी सबै वडा कार्यालयमा स्थापना भएका सञ्जाल रहेका मेलमिलाप केन्द्रलाई स्थापना गरी विवादहरूको दर्ता गर्ने, विपक्षी झिकाउने प्रविधिद्वारा स्थल निरीक्षण गरी प्रतिवेदन पेश गरी मेलमिलाप प्रक्रिया सम्पादन गर्ने आदि कार्य वडा तर्फबाट पनि मेलमिलापबाट विवाद निरूपण गर्ने अधिकतम प्रयास गरिनेछ। सूचना प्रविधिको प्रयोगबाट न्याय सम्पादनको कार्यलाई सरल, सहज र पहुँचयोग्य बनाइनेछ। नगरपालिकाद्वारा जारी गरिएका स्थानीय कानुनहरूको आवश्यकता अनुसारको संशोधन, परिमार्जन तथा एकीकरण गरिनेछ। विवाद समाधानको वैकल्पिक तथा उपाय मेलमिलाप सम्बन्धी प्रक्रियालाई कम खर्चिलो, छिटो थप व्यवस्थित गरिनेछ। न्यायिक समितिका सर्वसाधारण नागरिकहरूले पहुँचको सहज बनाइने, हिंसा पीडित महिला, अपाङ्गता भएका व्यक्ति, दलित बालबालिका र ज्येष्ठ नागरिकहरूलाई निःशुल्क कानुनी सहायता उपलब्ध गराइनेछ। साथै हिंसा पीडित महिलाहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई, दलित महिला र ज्येष्ठ नागरिकहरूलाई निवेदन दर्ताको निःशुल्क गरेको जानकारी गराउँछौँ। स्थानीय तहको न्याय सम्पादनको अनुभव आदान प्रदान गर्न गोकर्णेश्वर नगरपालिकाको आयोजनामा अन्तर्क्रिया कार्यक्रमको लगायतका कार्यक्रमहरू आयोजना गरिनेछ। नगरपालिकाको न्यायिक समितिको पदाधिकारी, मेलमिलापकर्ता र अन्य कर्मचारीहरूको क्षमता अभिवृद्धिको कार्यलाई निरन्तरता गरिनेछ भने सबै नगरवासीहरूलाई न्याय सहज पहुँच सुनिश्चित गर्न कानुन शिक्षा र सचेतना कार्यक्रमलाई निरन्तरता दिइनेछ। न्यायिक समितिमा दर्ता हुने असहाय व्यक्तिहरूको निवेदन दर्ता दस्तुर निःशुल्क गरिनेछ भने साथै असहायहरूलाई निःशुल्क कानुनी सहायता गर्ने व्यवस्था मिलाइन्छ। आदरणीय नगर सभा सदस्यहरू, अन्त्यमा यस नीति तथा कार्यक्रमको कार्यान्वयन पश्चात गोकर्णेश्वर नगरपालिकाको आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका क्षेत्रमा सकारात्मक परिवर्तन विकास हुने कुरामा पूर्ण विश्वास लिएको छु। जय गोकर्णेश्वर। र सम्पूर्ण धेरै लामो गरेर पढ्यौँ, यसको लागि चाहिँ सम्पूर्णले धैर्यता साथ सुनिदिनु भएकोमा धन्यवाद दिँदै मेरो भनाइ टुङ्गाउँछु। नमस्कार, जय नेपाल।